नेपालको राजनैतिक परिदृश्यमा फेरि एक नयाँ तरङ्ग। विवादित तर लोकप्रिय पात्र दुर्गा प्रसाई जेलमुक्त भए लगत्तै नयाँ पार्टी खोल्ने घोषणा। आफू राजावादी नभएको प्रष्ट घोषणा गर्दै उनले राप्रपा नेतृत्व राजेन्द्र लिङ्देनदेखि धवल शमशेर हुँदै राजावादी पार्टी, व्यक्ति, सङ्घ संस्थालाई चैत्र 15 को आन्दोलन राजावादीले नै तुहाएको आरोप लगाए। अब प्रश्न उठ्छ, प्रसाईले पार्टी खोले भने के हुन्छ? प्रसाईको यो नयाँ मोडले देखाएको सङ्केत के हो? राजसंस्था एजेन्डा सधैँको लागि च्याप्टर क्लोज भएकै हो त? राजसंस्था मुद्दा छायामा परेकै हो त? राजाको एजेन्डा र नाउँ बेचेर राजनीति र मोज गर्ने शैली बढेकै हो त? परबाट निहालिरहेका राजावादी नागरिकहरूको मनमा चिसो पसेको छ।
आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। राप्रपाका राजेन्द्र लिङ्देन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। मै हुँ राज संस्था फ्याँक्ने मान्छे, तपाईँ होइन। राप्रपा जनतासम्म गएर के गर्यो राप्रपाले? राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। दल नखोल्दा पनि त उपाय रहन्छ नि त यहाँ त। राजा, यसको मतलब राजा छोडेको राजा समाको भन्ने हुँदैन। व्यवस्था विरोधी आन्दोलनै हुन्छ नि, तर व्यवस्थामै बसेर व्यवस्था विरोधी आन्दोलन हुन्छ। थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिङ् सबैको लुर हेरेको छु। म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन।
चैत्र 15 को घटना पश्चात पक्राउ परेका आन्दोलनकारी लगायत राप्रपाका नेताहरूले बयानको क्रममा दुर्गा प्रसाई विरुद्ध नै बयान दिएका थिए। सदन, सडक वा जेल अथवा हिरासत, राजावादीहरूले एउटै एजेन्डा बोकेको देखिए पनि एउटै आवाज बोल्न सकिरहेका छैनन्। न सङ्घ सङ्गठन एक हुन नै सकेका छन्। राजसंस्थालाई राजावादीहरूबाटै खतरा छ भन्ने हल्ला यथार्थमा अहिले देखिएको छ। दुर्गाले यो भाष्यलाई आफ्नै शैलीबाट प्रमाणित नै गरिदिएका छन्। अब राजाभन्दा पनि चर्का राजावादीहरू बीच नै प्रतिस्पर्धा हुँदैछ। सडकमा त थियो नै, अब सदनमा पनि हुने सम्भावना देखिएको छ। दुर्गा प्रसाईले राजाको आवश्यकतालाई नै प्रमाणित गर्न त खोज्दैछन्, तर घुमाउरो पाराले। उनी अब ब्ल्याक अर व्हाइटमा होइन, ग्रे लाइनमा बस्न चाहन्छन्। दुर्गाको नयाँ पार्टीले धरापमै भएको राप्रपालाई धक्का दिन सक्छ। राजावादीहरू राजाको नाउँ र राजसंस्थाको एजेन्डा बेचेर नाम, भ्युज कमाएर अनुहार बेचिरहेका थिए। अब सांसद, मन्त्री पद पनि कमाउनेछन्। प्रसाईको जेल बसाइले उनलाई गणतन्त्रवादी बनाएर पठाइदिएको छ। प्रसाईको मोडले राजनीतिलाई झनै सशक्त बनाउन सक्छ। उनी राजसंस्थाको कट्टर एजेन्डाबाट टाढा हुँदै गणतन्त्रवादी राजनीतिमा प्रवेश गर्दैछन्। यस मोडको अर्थ केवल व्यक्तिगत परिवर्तन होइन, यो सङ्केत हो कि नेपालमा राजसंस्थाको मुद्दा पुरानो भएर राजनीति एजेन्डाबाट हट्दैछ। दुर्गा प्रसाईले आफ्नो लोकप्रियता र जनभावनालाई सशक्त बनाउने रणनीति अपनाइरहेका छन्। राजनीतिक मोड परिवर्तन भनेको केवल व्यक्तिको विचार होइन, यो सङ्केत हो। पुराना राजावादीहरू अझै अस्थिर छन् र नयाँ पात्रहरूले जनताको असन्तुष्टि क्याप्चर गर्न खोजिरहेका छन् र सक्छन् पनि। थोरै समय अघि मात्र उनी राजसंस्थाका कट्टर पक्षधर थिए, आन्दोलनको अगुवाई गर्दै राजा फर्काउने आवाज उठाइरहेका थिए। तर अहिले भने प्रसाई गणतन्त्रलाई स्वीकार गर्दै राजावादी होइन, नयाँ बाटो चाहिन्छ भन्दै अगाडि बढेका छन्। उनी अस्थिर र अवसरवादी नै हुन् भन्ने निष्कर्षमा धेरै थोरैले भन्न अनि मान्न थालिसके। राजसंस्थाप्रति आस्था राख्नेहरू हिजो पनि त्यही ठाउँमा थिए, अविचलित आज पनि छन्। तर लिङ्देन, कमल थापा, दुर्गा प्रसाई जस्ता पात्रहरू फेरबदल भइरहे मौसम जस्तै। राजेन्द्र लिङ्देन र धवल शमशेर बीचको रस्साकस, आन्दोलनलाई नेतृत्व गर्न नसक्ने कमजोरी, यी कारण राजावादी राजनीति नै सङ्कटमा छ। अब प्रसाईले पार्टी खोलेपछि राजसंस्थाको मुद्दा झन पछि पर्न सक्छ। पार्टी खोलेर दुर्गा प्रसाई 84को चुनावमा भाग लिए भने केही आक्रोशित मतदाता उनीतिर आकर्षित हुन सक्छन्। तर विचारधारा र नीति स्पष्ट नभएको अवस्थामा यो लहर दीर्घकालीन हुन्छ कि क्षणिक, यो भने भन्न सकिन्न। तर एउटा कुरा स्पष्ट छ, नेपालमा राजसंस्थाको एजेन्डा दिन प्रतिदिन कमजोर बन्दै गएको छ, सस्तो बन्दै गएको छ। दुर्गा प्रसाई, नवराज सुवेदी यस्ता व्यक्ति र राप्रपा, राप्रपा नेपाल जस्ता पार्टी र सडकमा देखिएका केही टालटुले सङ्गठनहरूकै कारण यो ओझेलमा पर्ने सम्भावना छ। तर एजेन्डा कमजोर भए पनि राजसंस्थाको एजेन्डा विस्थापित भने कहिल्यै पनि हुँदैन। नेपालको राजनीति अहिले लोकप्रियतावादको लहरमा बगेको छ। रवि, बालेन, प्रसाई जस्ता पात्रहरूले परम्परागत दलहरूलाई चुनौती दिइरहेका छन्। तर यो लहरले नयाँ व्यवस्था जन्माउने हो कि केवल अस्थायी असन्तुष्टि मात्रै प्रतिनिधित्व गर्ने, यो प्रश्न अझै खुल्लै छ। लोकप्रियतावादको विशेषता भनेको भावनामा खेल्ने, तत्कालीन असन्तुष्टि क्याप्चर गर्ने, तर दीर्घकालीन नीति स्पष्ट नहुने। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले लिपुलेख र लिम्पियाधुरा जस्ता विषयमा, आफ्नो सीमाको विषयमा आवाज बुलन्द नगर्नु जस्ता दुई चारवटा घटनाले पनि नयाँ पुस्तामाथिको अविश्वास बढ्दैछ कि भनेर आकलन गर्न सकिन्छ। नयाँ पुराना सबैप्रति प्रश्न खडा भइरहँदा राजसंस्थाको मुद्दालाई वैकल्पिक शक्तिमा बदल्न नसक्नुले राजाको मुद्दा बोकेका व्यक्ति, पार्टी, सङ्गठन पनि असक्षम रहेछन् भन्ने सन्देश गइरहेको छ र कालान्तरमा यसको फाइदा पुरानै ठुला दलले उठाउने सङ्केत प्रबल छ। नेपालको राजनैतिक दलप्रतिको आक्रोश, नेतृत्वप्रतिको अविश्वासले दुर्गा प्रसाई जस्ता पात्रलाई लोकप्रिय बनाइरहेको छ। दुर्गा प्रसाईको क्षमता, स्पष्टता र नियत सायद नागरिकहरूले बुझिरहेका छन्, बुझिसकेका छन्।
15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो। मञ्चमा धुवा उडिरहेको, मञ्चको पछाडिपट्टिको घरबाट मलाई गोली ताकेर हानेको मैले देखेपछि छतबाट म गाडीबाट हाम फालेर मैले ड्राइभरलाई निकालेर, मेरो ड्राइभर को थियो मलाई थाहा छैन अहिलेसम्म, ड्राइभरलाई निकालेर मैले गाडी चलाएर म अघि बढेँ। अनि घुसपेट हुन्छ र तँलाई मार्ने योजना छ भनेर भनेको थियो। मलाई इन्काउन्टर गर्ने आदेश रहेछ। हेर्नुहोस्, मलाई नेपाल चाहिएको छ, नेपाली नागरिकहरू चाहिएको छ। मेरो पालो आएको दिन तिमीहरू पनि भाग्न पाउँदैनौ, यो कुरा बुझ। र मलाई जेल बसेको, हिरासत बसेको फिल भएन। म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले। बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्। संयुक्त जनआन्दोलन भनियो। 79 साल फागुन 1 गते भन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनाव कहाँ नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्काउँथ्यो नि। त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि। हो, मान्छेले बिर्सिएको थिए होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु पोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएको छ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो।